Silicon Education Network, Delhi Bazaar.
तपाईँले
खिचिराख्नु भएको हो, सम्हालेर बोल्नु पर्यो।
तपाईँले नेपाल आइडल नगर्नु कारण के थियो?
हजुर, आज हामी हिजो आजको कुरा गरौँ।
नेपाल आइडल त्यही त, हिजो आजको कुरा यही त हो, नेपाल आइडल
चलचित्रको भनेको। मेरो अडियो तपाईँले त्यहाँसम्म पाइराख्नु
अहिले डिजिटलको कुरा अघि गरे होइन,
होइन, जुन समयमा जुन कुरा गर्दा उपयुक्त हुन्छ त्यो गरौँ भने त्यसको उत्तर म दिन्छु, नदिने होइन, तर I think आजको प्रायोरिटी चाहिँ हामी हिजो आजको लागि
हाइपोथेटिकल है।
तपाईँ सरासर डिरेक्ट प्रश्न सोधेर हाइपोथेटिकल भनेर त्यसको कनेक्सनै केही भइरहेको छैन।
आउँदैछ, आएकै छैन, म आएकै छैन।
यस्तो हो, म कमेडी च्याम्पियन गर्न लागेको भएर अब बिङ अ प्रड्युसर अफ आफ्नै सो अनि टाइम म्यानेजमेन्टहरूमा अलिकति इस्यु भएको भएर।
जेपिकाजी, तपाईँलाई उहाँ सट्ट हेर्दा कति राम्रो लाग्छ? केटाहरूलाई त एकदम राम्रो लाग्छ होइन, केटीहरूलाई
एकदमै डल जस्तो लाग्छ मलाई।
कुन दल हो?
हाइपोथेटिकल एड गर्न बिर्सिनु भयो तपाईँ।
बार्बी। दाइ अर्को कुनै हाइपोथेटिकल?
उहाँको फरक कोड आउँछ होला।
अनुष्का बाँकी छ।
उहाँलाई मैले राम्रोसँग अझै चिनेकै छैन कि।
उहाँले रातभरि पढेको प्रश्न बिर्सिनु भयो क्या।
तपाईँले म पर्सनली सोध्छु।
Artist position, light, sound,
Roll,
camera,
rolling.
आज शुभारम्भ, हिजो आजको कुरा, शुभारम्भको दिनदेखि प्रदर्शनसम्म चाहिँ अत्यधिक सफलताको कामना चाहिँ।
Listen, Sasank, I had enough of this. म यो विवाह गर्न चाहन्न।
सुन न अवन्तिका,
यहाँ सुन, हजुरले यसो छोरालाई सम्झाउनु पऱ्यो क्या, मैले मात्रै भनेर कहाँ मान्छ त? छोरालाई अलिकता दबाब दिन्थ्यो न, होइन हजुर बाउ कि त्यो बाउ?
होइन, मैले भन्नेमा त्यसले मान्छ भन्ने नि के छ? के थाहा तिम्रो छोरा न बिहा नै गर्न मन छैन, के थाहा न उसलाई केटी नै मन पर्दैन, उसलाई केटा पो मनपर्छ कि खै।
जे पाए त्यही नबोलिसक्यो क्या, नचाहिने कुरा त गर्नु हुँदैन नि।
Got it.
अब
जय 21 करोड।
21 करोड।
21 करोड।
Thank you, thank you.
दाइ, तपाईँले किन 21 करोड भन्नुभयो?
अब सन्तोष पन्त दाइले बनाउनु भएको फिल्म 21 करोड त आउनै पऱ्यो नि, किनभनेदेखि अब त्यत्रो अब हिजो आजको कुरामा चाहिँ नेपाली दर्शकहरूलाई चाहिँ त्यत्रो मनोरञ्जन दिएर अहिले त्यही नामबाट चलचित्र निर्माण भएको छ भने 21 करोड त सेयर आउनुपर्ने हो। त्यस कारणले यो 21 करोडलाई चाहिँ सानो र ठुलो होइन, 21 करोड चाहिँ आउँछ जस्तो मलाई लाग्छ यो, किनभने यो
thank you.
डिस्ट्रिब्युटरको यो आश्वासनलाई के भन्नुहुन्छ? अपेक्षा आश्वासन छ उहाँको होइन, 21 करोडको।
मलाई सोधे?
हजुर।
आउँछ आउँछ नि, के लामो कुरो हो त्यो, आउँछ। ऊ जो उहाँले भनिसक्नुभयो, तपाईँहरूले त्यो सोधिसक्नुभयो, यत्रो मासले हेरेपछि आउँछ, त्यस डर बधाई छ यहाँलाई बरु।
कति भागमा पर्ने भयो गोपालजीलाई?
हजुर,
गोपालजीलाई भागमा कति पर्ने भयो 21 करोड?
21 करोडको अब अहिले यो व्यापारिक कुरा चाहिँ भन्नु हुँदैन होइन, जे होस् राम्रै आउँछ नि।
कामना हो। मुहुर्त भएको छ, तपाईँहरूलाई एकदमै धेरै धेरै सफलताको शुभकामना छ सम्पूर्ण सञ्चारकर्मीको तर्फबाट। र कहाँ कहाँ सुटिङ गर्नुहुन्छ, कति दिन सुटिङ गर्ने योजना छ, छोटकरीमा यसो भनिदिनुहोस् न।
त्यो चाहिँ मैले भन्दा डाइरेक्टरले भन्दा ठिक होला कि।
डाइरेक्टर साहबले भन्नुहुन्छ।
ल डाइरेक्टर साहब प्लिज।
हाम्रो सुटिङ चाहिँ हामीले अहिलेको लागि चाहिँ 35 डेजको स्केड्युल गरेका छौँ। हामी चाहिँ धेरै जस्तो काठमाडौँमा सुट गर्छौँ, त्यसपछि कुरिन्टार अनि चितवन है, काठमाडौँ, कुरिन्टार, चितवनमा हामी सुटिङ गर्दैछौँ। 35 डेजको स्केड्युल। अनि हामीले हाम्रो मुभी रिलिज गर्ने डेट चाहिँ वैशाख 12 गते, 2077 साल वैशाख 12 गतेको दिन चाहिँ हामीले रोजेका छौँ। आशा छ हाम्रो सबै दर्शक महानुभावहरू आएर हलसम्म आएर हाम्रो मुभी हेर्न आइदिनुहुन्छ भन्ने आशा गर्छु।
भूकम्प
वैशाख 12 मा त भूकम्प गएको थियो क्यारे।
एक्ज्याक्टली, पहिले दुःखको दिन थियो, त्यत्रो ठुलो भैँचालो गयो है। अब हामी चाहिँ बिर्साउनको निम्ति हामी यो हाँसोको एउटा रमाइलो फिल्म लिएर चाहिँ हाँसोको भूकम्प लिएर आउने प्रयास।
त्यो बेला राइट, त्यो बेला भूकम्पले तर्साथ्यो, यसले हाँसोको भूकम्प लिएर आउँछ।
हिजो आज कुरा भनेको भूकम्प आउँछ अब।
र जस्तो अब आज मुहुर्तमा अब मुहुर्त सत्र भइसकेको छ, तर जस्तो अब रिचाजी पनि देखिएन, केकीजी चाहिँ अनाउन्समेन्टमा पनि हुनुहुन्थेन, यो तपाईँहरूको प्लानिङ नै हो अथवा चाहेर पनि आउन नसक्नु भएको कि हो?
भड्केको थियो नि पहिला पहिला सिन्दुर भन्ने फिल्ममा त भड्केको थियो नि त।
अलिकति उहाँको स्वास्थ्य स्थिति ठिक नभएर हो, तर चाहेर त नआउने त हामी सबैजना सकेसम्म एकअर्काको हरेक काममा अघि बढौँ भन्ने नै छ। तर त्यो सँगसँगै केही न केही सरप्राइज पनि यहाँहरूको लागि राख्नु पऱ्यो नि।
ओके, र रिमाजी अब यसो अनाउन्समेन्टदेखि मुहुर्तसम्म हेर्दाखेरि चाहिँ फिल्मको लिड हिरोइन चाहिँ रिमाजी नै हो कि भन्ने यहाँ आशंका छ हाम्रो होइन? आफ्नो क्यारेक्टर र आजको जुन सुटिङ स्टार्ट हुँदैछ यो एक्साइटमेन्टलाई कसरी सेयर गर्नुहुन्छ?
चलचित्रमा हरेक पात्रको समय अवधि जति नै भए तापनि सबै पात्रको उत्तिकै महत्त्व हुन्छ कि एउटा पात्रलाई निकालिदियो भने चलचित्र इन्कम्प्लिट भएको होइन, एउटा खानामा अचार निस्किएको जस्तो, तरकारी नभएको जस्तो, नुन नपुगे जस्तो फिल हुन्छ। सो साँच्चै नै भन्ने हो भने क्यारेक्टर वाइज त चलचित्रको स्टोरी लिड गर्ने क्यारेक्टर त हाम्रो सन्तोष सर र रमादिकै हो होइन। त्यो बाहेक अरू जति पात्र हुनुहुन्छ सबैको उति नै भूमिका छ। मेरो क्यारेक्टरको बारेमा कुरा गर्नुपर्दा चाहिँ तिनवटा डिफ्रेन्ट फ्यामिलीको हामीले स्टोरी प्रेजेन्ट गरिरहेका छौँ, जसमध्ये मैले प्रेजेन्ट गर्न लागेको I'm representing NRN फ्यामिलीको एउटा स्टोरी, जहाँ चाहिँ हामी बाहिर बस्ने नेपालीहरू कल्चरल हिसाबले होइन, अब फाइनेन्सियल हिसाबले कस्तो खाले प्रेसरमा बाँचिरहेको हुन्छ। So I'm representing that kind of character.
Okay, रमावती अलिकति ढिला पनि आइपुग्नु भयो तपाईँ, अनि आउँदा आउँदै जाममा पर्नुभयो कि अथवा तपाईँलाई यही समय भनिएको थियो कि?
है, जाममा पऱ्यो त। अहिले कस्तो छ हाम्रो नेपालको ट्राफिक, त्यही जाममा पऱ्यो। चाबेलमा पनि एकछिन जाममा परेँ, त्यसबाट निस्केपछि त्यो के भन्छ युद्ध पार्कमा पनि एकछिन जाममा परेँ।
अब तपाईँले खेलेको एउटा फिल्मले अहिले भूकम्प नै ल्याइरहेको छ, 6 महिना छ पक्कै होइन, फेरि अहिले भूकम्पकै दिनमा रिलिज हुनेछ, अनि फेरि 21 करोडको चाहिँ यहाँनिर आङ्कलन गरिएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? अब यति धेरै अनुभव छ तपाईँसँग होइन?
अब यसमा त म के भन्न सक्छु र, अब यो भविष्यले देखाउने कुरो हो। त्यो हुन सक्दैन चाहिँ म भन्दिनँ, नाग्न पनि सक्छ।
ओके, र सन्तोष सरले चाहिँ ठ्याक्कै अनाउन्समेन्ट भएपछि केही तपाईँको गुनासोहरू चाहिँ आइरहेको थियो होइन? अनि जस्तो मैले चाहेँ कति धेरै कलाकारहरूलाई अप्रोच गरेँ तर उहाँहरूले खेल्न मान्नु भएन भनेर पनि भन्नुभएको थियो, त्यो चाहिँ खासमा के थियो अलिकति खुलाइदिनुहुन्छ?
कसलाई मलाई भने?
हजुर।
ए म त होइन, अब एक दुईजना इच्छा देखाउनु भएको थियो र मैले भनेको थिएँ, तर उहाँहरूको परिस्थितिले केले गर्दाखेरि मिलेन होला। अब यो आजकल त्यो मलाई थाहा छैन, मैले गरेको थिएँ एप्रोच, तर मान्नु।
र वितरकले 21 करोड कमाउँछ भनेर भन्नुभयो होइन, लगानी चाहिँ कति करोडको गर्दै हुनुहुन्छ? कलाकार सबै नयाँ देखिनुहुन्छ।
साँच्ची भन्नु कि अलिक ढाँटेर भन्नु? किनभने मैले सुनेको ठाउँ आजसम्म जतिले पनि भनेको छ कहिले पनि शुद्ध कुरा गर्दैन छ।
दर्शकले तपाईँलाई झुटो नभन्नुहोस् त्यति मात्रै।
ल ठिक छ, हाम्रो टार्गेट त म्याक्सिमम् त्यस्तै 2 करोड जतिभन्दा बढी चाहिँ नगर्ने भन्ने छ है, तर कति त्योभन्दा तलैमा सक्यो भने झन् राम्रो, त्योभन्दा माथि पुऱ्याउनु चाहिँ आँट छैन।
एकदम सही।
यतापट्टि पछाडिपट्टि चाहिँ हाम्रो सन्तोष पन्त सरको जीवनसाथी पनि हुनुहुन्छ।
यहाँ मेरो जीवनसाथी रियल चाहिँ यता, नक्कली यता, सक्कली यता।
र रियलको जीवनसाथी र आज छोरा र श्रीमानले यति धेरै शुभ कार्य गर्दै हुनुहुन्छ, तपाईँको खुसी कुन सीमामा छ?
खुसीको सीमै छैन, धेरै खुसी छु।
र अघि नै जुन उहाँ रमा म्याम र सन्तोष सरको जुन दुईवटा संवाद बोल्नुभयो, त्यो चाहिँ अलिकति आफ्नो पारिवारिक घटना
कहानी दिएको नि।
सन्तोष दाइ केही बोल्दै हुनुहुन्थ्यो भन्नु न, रोकिदिनु भयो।
होइन मैले के भन्ने, उसले कुरा गरिरहेको छ,
अब हामी गर्दैनौँ, केही छैन। अरू केही छ थप जिज्ञासा साथीहरूको?
गाइस पूजा गर्नु।
अहिले फोन गर्छु।
अनि मान्छे देखिँदैन नि हाम्रो सर्टमा त हुन्छ नि, त्यो अघि उता भयो नि, एकताल त्यो ल्याउ न सर्ट खै यता ल्याउ त यहाँ, ए हिजो आजको कुरा यता लिएर आऊ। पूजा गर्नु।
अहिले फोन गर्छु।